नमस्कार, कार्यक्रम आवर हेल्थमा स्वागत छ। म सचिता बुढाथोकी। आवर हेल्थमा हामी विशेष गरी अहिले वर्षा सुरु भएको छ, साउनको महिना छ, यो झरीको महिना हो। वर्षामा विशेष गरी चाहिँ हामीले हेर्ने भने मौसमी फ्लूको सङ्क्रमण, सरुवा रोगको आक्रमण पनि देखिने गरेको छ, जसले गर्दाखेरि बिरामी बढ्ने त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि जनस्वास्थ्यविदको दृष्टिकोणले हेर्ने भने मुलुकमा मौसमीका कारणले, यो वर्षाको कारणले चाहिँ के कस्ता खालका रोगहरू, सङ्क्रामक रोगहरू चाहिँ बढिरहेका छन्, यो विषयमा चर्चा गर्नेछौँ र सावधानीका कुराहरू, स्वास्थ्य सचेतनाका विषयमा पनि छलफल गर्छौँ। किनभने रोगे लाग्न नदिनको लागि, सरुवा रोगबाट बच्नको लागि र अहिले देखिएका झाडापखला, डेङ्गु भनौँ अथवा हैजा भनौँ, किनकि काठमाडौँ सहर पनि हैजाको जोखिममा छ भनेर समाचारहरू आइरहेका छन्, जसले गर्दाखेरि हामी आफ्नो स्वास्थ्यसँग कतिको सचेत छौँ, कतिको चनाको छौँ र स्वास्थ्य सावधानीका उपायहरू, विकल्पका विषयमा पनि आज हामी छलफल गर्छौँ। किनभने विगतका रोगहरू अलि फरक तरिकाले सर्थे भने अहिले फेरि फरक तरिकाले सर्ने पनि गरेका छन्। त्यसले गर्दाखेरि नयाँ नयाँ ती विकल्पहरू रोगले पनि त्यो गरिरहेको छ, त्यसबाट बच्नेको विषयमा पनि छलफल गर्छौँ। र किनभने वर्षातमा पानी जन्ने रोगबाट पनि धेरै रोगहरू उत्पत्ति भइरहेको हुन्छ, त्यसले गर्दाखेरि सिधै नागरिकलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ। आज हामी विशेष गरी यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले एकजना त्यस्ता बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, उहाँ विशेष गरी चाहिँ जनस्वास्थ्य वैज्ञानिक हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, डाक्टर समीरमणि दीक्षितज्यूलाई चाहिँ बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, thank you so much.
अब यो बर्खा सुरु भयो, बर्खा भनेको चाहिँ यो झरी मास हो होइन, यसमा चाहिँ आरी घोप्टी पनि हुनसक्छ, भीषण वर्षा पनि हुनसक्छ, बाढी पहिरो डुबान सँगसँगै रोगको सङ्क्रमण पनि अत्याधिक मात्रामा हुनसक्छ होइन। यहाँले यसो अनुमान गरिरहने हो भने यो झरीलाई चाहिँ कसरी समीक्षा गरिरहनु भएको छ?
पहिलो कुरा त कार्यक्रममा बोलाउनु भयो, धन्यवाद। आज बोल्ने एउटा आफ्नो जनस्वास्थ्यको कुरा राख्ने मौका पाइरहेको छु मैले तपाईँसँग।
हजुर
हेर्नुहोस्, म चाहिँ नि पानी सधैँ मन पराउने मान्छे, मलाई पानी परेको साह्रै मनपर्छ, झरी असाध्यै मनपर्छ होइन।
हजुर
त्यसका नकारात्मक प्रभावहरू त आफ्नै ठाउँमा छन् होइन, तर ओभरअलमा चाहिँ पानी राम्रो हो, हाम्रो बालीहरूको लागि, हाम्रो वातावरणको लागि राम्रो हो भन्ने मान्छे हुँ। तर त्यो भन्दा भन्दै यही झरीसँग फेरि रोगहरू पनि आउँछन्, नेपालमा मात्र होइन संसारभरि नै आउँछ। र हाम्रो मनसुन जुन हाम्रो दक्षिण एसियामा मनसुन भन्ने जुन आउँछ त्यसले विभिन्न रोगहरू निम्त्याउँछ र विशेष गरी बिस्तारै झरी रोग कम कम हुने बेलातिर अलिक बढी नै हुन थाल्छ रोगहरू होइन। त्यो चाहिँ अब मैले चाहिँ अब श्रावण महिना तपाईँले भन्नुभयो, श्रावण महिना लागिसकेको छ, झरीको अब हामी एकदम मेन टपमा पुगेका छौँ अहिले हामीहरू होइन। मेन अब झरी पर्ने श्रावण त हो नि, त्यहाँ पुगेको छ।
हजुर।
अब हामीहरू अलिकति सतर्क हुनुपर्ने बेला अब हुँदैछ।
मनसुनको यो प्रक्षेपण गर्ने हो भने बढी हुँदैछ या कम के हुँदैछ विगतका वर्षहरूभन्दा?
तपाईँले मेरो रुचिको कुरा छुनुभयो, मेरो रुचि छ मौसममा होइन। यो वर्ष भनिएको थियो कि समग्रमा देशमा चाहिँ नि करिब 10 देखि 15% कम प्रतिशत कम वर्षा हुन्छ अरू वर्षको तुलना औसतभन्दा भनेर भनिएको थियो। तर अहिलेसम्म हेर्दा चाहिँ के देखिएको छ भन्दा मेरो बुझाइमा पहाडी भेगहरूमा र पूर्वी भेगहरूमा पानी राम्रै परिरहेछ, औसतकै हाराहारी अथवा औसतभन्दा बढी। काठमाडौँ हकमा हेर्ने हो भने त यो वर्ष त राम्रै, एकदम राम्रो मनसुन भइरहेछ, भन्दा इनफ्याक्ट धेरै नै भइरहेछ, पनि तराईतिर अलिकति कम परे हो कि भन्ने कुराहरू आइरहेछन्, आकलनहरू आइरहेछन्, अलिकति डेटाले त्यही भने जस्तो लाग्छ।
ओहो ओहो
तर फेरि पिकअप हुँदैछ, पानी बढेको छ, विगत 2-3 दिन यता हेर्ने भने बढेको छ।
ओ बढ्न सुरु गरेछ। हजुर।
भनेपछि जुन किसिमले कम हुने, पानी कम पर्ने भनेको चाहिँ त्यो भएको देखिएको छैन। तराईका केही भाग बाहेक अरू ठाउँमा चाहिँ पानी राम्रै परेको देखिएको छ। सो छ, वर्षा राम्रै भइरहेछ।
भने वर्षात चाहिँ राम्रै छ।
हजुर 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 हजुर।
यो वर्षाको फाइदा बेफाइदा आफ्ना छन् होइन, जनस्वास्थ्यविदको नाताले चाहिँ अब यसबाट चाहिँ पानी जन्ने यो झरीबाट देखिने सङ्क्रामक रोगहरूमा चाहिँ के के छन् अहिले?
अब हेर्नुहोस्, रोगहरू त विभिन्न हुन्छन्, किटजन्य, कीटाणुबाट आउने, लामखुट्टेबाट आउने, झिँगाबाट आउने यस्ता रोगहरू त छँदैछन् होइन।
हो हजुर।
त्यसबाहेक भाइरसबाट हुने, तपाईँले भन्नुभयो फ्लू हुनसक्छ, कोभिडै छ हुनसक्छ होइन।
हो,
साथसाथै अब अहिले अरू रोगहरू ब्याक्टेरिया हुने हैजा ब्याक्टेरिया हुने ए काठमाडौँमा जहिले नै आउँछ र देशका अन्य भागमा पनि आउँछन् होइन।
काठमाडौँमा धेरै देखियो भन्ने कुरा छ, हैजाको कुरा। ओ
त्यसले गर्दा वर्षाको बेलामा चाहिँ नि त्यति मात्र होइन, अरू भाइरस छ, हेपाटाइटिस ए ई पनि पानीबाट आउँछ होइन। त्यसले गर्दा त्यो पनि सर्ने सम्भावना बढ्छ। भनेपछि यो मौसमी, यो बेलामा, यो मौसममा बर्खाको बेलामा चाहिँ नि विभिन्न किसिमका रोगहरू लाग्ने सर्ने सम्भावना एकदमै उच्च हुन्छ।
धेरै जोखिम देखिन्छ होइन झरीमा?
जोखिम जहिले पनि उच्च हुन्छ यो मौसममा। र अब विशेष गरी कहाँ बढ्छ जोखिम भन्दाखेरि अब बिस्तारै श्रावणको अन्त्यतिरदेखि पानी पर्ने कम हुन्छ, घाम अलिक बढी लाग्न थाल्छ अनि पानी जम्न थाल्छ कि। जब पानी परिरहन्छ त त्यो खोला नाला पनि पानी त बगिरहन्छ नि, त्यो जमिरहन पाउँदैन कि।
बगिरहन्छ।
एकैछिन जम्यो भने पानी पर्छ सरेर बगाएर लाग्छ कि। भाइरस, ब्याक्टेरिया, अन्य कीटाणुहरू एक ठाउँ एकट्ठा हुन पाउँदैन कि, फालिन्छन्। तर जब पानी पर्न कम हुन्छ, घाम लाग्छ नि, अनि अलिक बिस्तारै पानी जम्ने अलिअलि छेउछेउमा जम्न थाल्छ, त्यसलाई अरू पानीले बगाउन सक्दैन, त्यहाँ कीटाणुहरू बस्न थाल्छन्, लामखुट्टेहरू बढी जम्मा हुन थाल्छन्, डेङ्गीदेखि लिएर विभिन्न कीटाणुहरू चाहिँ त्यहाँ फेला पर्न थाल्न सक्छन्।
ओ त्यहाँबाट डेङ्गु हुन्छ होइन, जाडा पखाला सबै त्यो जोखिम त्यो देखिन्छ होइन।
हजुर हजुर,
त्यसमा चाहिँ कतिको जनचेतना पुगेको छ त समुदाय समुदायमा चाहिँ, समाजमा, क्षेत्रमा, नगरमा?
हामीले यो कुराकानी सायद तपाईँहरूसँग पनि मैले जमाना कुनै अरू बेला पनि गरेको छु, अरू माध्यममा, टेलिभिजन माध्यममा मैले पनि सामाजिक सञ्जालमा पनि गरेको छु, तपाईँसँग गरेको छु, अरूसँग गरेको छु।
ओ हजुर,
यो कस्तो हुँदो रहेछ भन्दा नि हामी पूर्ण रूपमा तयारी कहिले पनि हुन सक्दैनौँ। हेर्नुहोस्, किन गर्न सक्दैन भने समाज परिवर्तन भइरहन्छ, कम्युनिटी परिवर्तन भइरहन्छ, हाम्रो फेरि ओभरदोर गर्छौँ नि हामीहरू, लाइफस्टाइल चेन्ज हुन्छ।
ए लाइफस्टाइल चेन्ज भइरहेको हुन्छ होइन?
आजका मान्छे आज यहाँ छैनन्, विदेश गएका छन्, विदेशका बाहिरका मान्छे भित्र आएका छन्। काठमाडौँमा हेर्नु न बसाइसराई कति हुन्छ, एउटा ग्रुपलाई भनिदियो भोलि अर्को ग्रुप आउँछ, जसले सिकाएको छ ऊ गइसकेको हुन्छ।
ओ हो,
भनेको मतलब यो पूर्ण रूपमा तयारी हुन गाह्रो छ। तर त्यो भन्दा भन्दै पनि सामाजिक सञ्जालबाट, सञ्चार माध्यमबाट, अन्य मार्फतबाट, अब विज्ञहरूबाट यो बोल्ने कामले गरिरहेको हुनाले र सरकारले पनि विभिन्न समयमा सरकारले आफ्नो तर्फबाट स्वास्थ्य मन्त्रालय होला,
हजुर हजुर, स्वास्थ्य बिगार्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन?
अन्य मन्त्रालयहरूबाट पनि यो चाहिँ अब एक स्वास्थ्य भन्छ नि त, हामी स्वास्थ्य मात्र होइन, मानव मात्र होइन, जनावर पनि जोडिन्छ नि।
ओ हो,
सो सबै मन्त्रालयबाट एक किसिमले हेर्ने भने चाहिँ काम चाहिँ नभएको होइन हेर्नुहोस्। तर फेरि पनि म के भन्छु भने कहिले कहिले चाहिँ हामी कतै कतै चिप्लिन्छौँ कि जुन म तपाईँलाई भने मलाई सञ्चारसँग जोडिदिनु भयो होला, एउटा कुरा म तपाईँलाई म राखिदिन्छु होइन।
ओ ठिक छ, हजुर
म जनस्वास्थ्य हिसाबले बोल्दा एउटा हुन्छ होइन, तर म सञ्चारसँग जोडिया हुना चाहिँ म एउटा कुरा के बारम्बार देख्छु भन्दाखेरि नि, कुन अडियन्सलाई टार्गेट गरे गभर्मेन्ट कहिले झुकिन्छ कि तपाईँले कुन अडियन्सलाई टार्गेट गर्नुभएको छ, कुन रोगको लागि भन्ने कुरा क्लियर हुनु जरुरी छ कि।
हजुर, हो
तपाईँले ल भनौँ न काठमाडौँको लागि खानेपानीको लागि एकदमै तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै एकदम सहर भए तापनि त्यहाँ खानेकुरा खानेपानी बिग्रियो भने सबैले त्यही पानी खानेपानी पिउन थाल्यो भने काठमाडौँको जनसङ्ख्या हेर्नु त महामारीको रूपमा आउँछ।
हो, दूषित खानेपानी महामारीको रूपमा जान सक्छ।
त्यो अब हैजाको लागि भनेर गाउँघरमा गएर धेरै गर्नु पर्दैन, धेरै पनि त्यसमै स्वच्छ पानी हुन्छ कि। हैजाको लागि भनेर टार्गेट गर्नुपर्ने सहरहरू हो कि, बुझ्नु हो।
हो,
यस्ता यस्ता कुरामा चाहिँ मैले याद गरेको चाहिँ सरकार कहिले कहिले यसो चिप्लेको मैले पाएको छु। अब अहिले नयाँ सरकारले अब यसलाई कसरी हेर्छ, अब हेर्दै जान्छु, हेर्दै जाने नै छौँ।
भनेपछि यो काठमाडौँ सहरमा झरेका धाराहरूमा घर घरमा त धारा छ होइन, त्यो झरेका धाराहरूमा स्वच्छ शुद्ध पिउनु योग्य पानी छ कि छैन त डाक्टर साहब?
अन्त पानी नै छैन पहिला, मलाई चाहिँ रोकिरहेको अवस्था आउँछ, कहाँ कहाँबाट तानतुन गरेर ल्याएर छन् होइन।
यो मलेन्जी
तर जब तानतुन गरे पनि कुनै पनि हिसाबले काठमाडौँको पानी सोझै धाराबाट पिउनु त हुँदैन हुँदैन, पिउनु पनि हुँदैन कि फिल्टर।
सुरक्षा योग्य स्वास्थ्य अब कसरी पिउने त डाक्टर साहब? सुझाव त दिनु पर्यो नि।
अब हेर्नुहोस्,
सिधै अब ल्याएर पिउने हो कि धाराबाट झरेको पानी चाहिँ हामीले बोतलमा हालेर गिलासमा हालेर यस्तै गिलासमा सट्ट पिउने कि त्यसलाई कसरी पिउने, त्यो पनि एउटा व्यवहारिक कुरा गरौँ।
अब हेर्नुहोस्, हामीलाई थाहा छ जीवाणु कीटाणुलाई उमालेपछि मर्छ।
हजुर,
भाइरस पनि त्यसको डिएनए हुन्छ अथवा आरएनए हुन्छ, राम्रोसँग उमाल्यो भने त्यो डिएनए आरएनए भाँचिन्छ, टुक्रिन्छ, सक्यो। ब्याक्टेरिया जस्तो सेल वाल पनि हुन्छ, सेल मेम्ब्रेन हुन्छ, त्यसले पनि सेल मेम्ब्रेन हुन्छ, त्यसलाई पनि के अरे राम्रोसँग बोइल गऱ्यो भने खतम हुन्छ, भाँचिन्छ, टुक्रिन्छ। सो बेस्ट
हजुर,
यस्तो बेलामा उमालेको मात्र खाने, फलफुल पनि अब फलफुल त उमाल्न मिलेन, तर कमसेकम राम्रोसँग धुने अथवा सकेसम्म बाहिर फलफुल खाँदा भने उमालेको पानीले पखाल्नु पर्ने, म सफा उमालिसकेको पानी तातो तातो किन गर्नु पर्थ्यो।
ओ इभन ओ उमालेको पानीमा पखाल्नु पर्यो। हजुर,
बेस्ट केस सिनारियो चाहिँ नि, बेस्ट केस है, सबभन्दा राम्रो सिनारियो नपकाएको राम्रो नउमालेको पानी नखाने, राम्रो नपकाएको खानेकुरा नखाने, फलफुल पनि एकदमै पखालेर मात्र खाने भन्ने हुन्छ।
हजुर।
तपाईँले सोध्नुभयो पानी कसरी पिउने, धाराको पानी पिउनु कि नपिउने भन्दा धाराको पानी त पिउनु त कुरै आएन यहाँ त, त्यो त कुरै आएन। धाराबाटै झिकेर सबभन्दा राम्रो कुरा म भन्छु, पहिले उमाल्नुहोस्, त्यसपछि फिल्टर गर्नुहोस्, त्यसपछि पिउनुहोस् हो। सबैलाई त्यो अवस्था हुँदैन होइन। त्यो चाहिँ कमसेकम आरओए वाटर भन्छ नि, अहिले फिल्टर गर्ने फिल्टरहरू आउँछ, पाइन्छ बजारमा, राम्रो राम्रो फिल्टरहरू छन् होइन, म नाम लिन्न।
हो हो हो।
त्यसबाट आयो भने पनि अब जस्तो मेरो घरमा हामी सबै उमाल्दैनौँ कि, त्यो फिल्टरबाट आउँछ। अहिलेसम्म हामी राम्रै छौँ, कोही केही रोग लागेको छ भने चाहिँ फिल्टरले काम गर्दो रहेछ, त्यसले बचाइरहेछ।
ए, पानीबाट हुने सङ्क्रामक रोगबाट त्यो पर्नु परेको छैन।
तर राम्रो राम्रो कम्पनीको राम्रो अलिक पैसामा कन्जुसाइ नगरिकन किनेर गर्ने पनि हुन्छ होइन। शङ्का लाग्छ त्यो फिल्टर प्युरिफायर राम्रो छैन भने बरु उमाल्नुहोस्।
हजुर।
पहिले पहिले हामी बच्चा हुँदाखेरि हाम्रो घरमा उमाल्थ्यौँ, मेरो आमाले उमाल्नुहुन्थ्यो, अनि यत्रो फिल्टर हुन्थ्यो कि, त्यो फिल्टर राख्थ्यो, त्यो फिल्टरभित्र त्यो फिल्टरभित्र पनि फिल्टर हुन्थ्यो कि, त्यसले पानी खान्थ्यो, एकदम स्वच्छ हुन्थ्यो।
हो हो।
हामी त्यसो गर्थ्यौँ होइन।
निर्मूलीकरण गरेर खाइन्थ्यो होइन हिजोको दिन।
अफकोर्स त्यो गर्दा बेस हुन्छ भन्छु म चाहिँ पानीको हकमा।
अह अह।
तर अब तपाईँ जारको कुरा गर्नुहुन्छ, मलाई हेर्नुहोस्, म त डराउँछु, म त एकदम डराउँछु काठमाडौँमा अथवा देशभरि नै म डराउँछु जारको पानी।
जारमा पनि हेर्नुहोस् त, त्यस्तो छ है डरलाग्दो जारको पानीमा।
अब म होइन कसैको व्यवसाय होला, म बिगार्न चाहन्न म होइन, तर अरू बेलाले ठिक भएको पानी अब यस्तो बेलामा भन्न सकिन्न कि पानी सङ्क्रमित हुने नि त। सङ्क्रमणको कीटाणुहरू त छिरिसकेपछि यदि त्यो जार बनाउने कम्पनीले राम्रोसँग क्वालिटी कन्ट्रोल गरेको छैन भने आखिर हामीले त्यो पिउने पानी त त्यही हो। क्वालिटी कन्ट्रोल छैन, उसले राम्रो फिल्टर गरेको छैन, राम्रो उमालेको छैन भने त त्यो जोखिम किन लिनु भन्छु कि म।
ओहो
त्यसले गर्दा राम्रो उपाय चाहिँ के हुन्छ भने सकेसम्म बरु आफू एउटा विदेशमा गर्छन् कि आफ्नो एउटा टुम्लर भन्छ नि, टम्लर, टम्लेट पनि भन्छ नि, टुम्लर पानीको बोकेर हिँड्ने, जहाँ जाने बोकेर घरमै पानी भर्ने राख्ने, र अफिसमा अथवा आफूले विश्वास गर्न सक्ने ठाउँमा निकालेको पानी मात्र त्यसमा भर्ने, त्यो पनि ढुक्क भयो नि।
ओ टुम्लेट।
बाहिरबाट किन कुन पानी के भने किन शङ्का गर्नु।
भने सावधानीमा त्यसरी पनि बच्न सकिन्छ है।
जरुर म भन्छु त्यो चाहिँ जनस्वास्थ्य हिसाबले त्यो गर्नु नै बेस्ट हुन्छ भन्छु म चाहिँ।
त्यो व्यवहारिक रूपमा चाहिँ मान्छेले कतिको उतार्नु भएको छ
अब विकल्प के त, बिरामी हुने?
थाहा त छ होइन? यो त हाम्रो त प्रत्यक्ष एउटा जीवनसँग जोडिएका कुराहरू हो होइन? मान्छेलाई पानी बिना त बाँच्नै सक्दैन, यता फर्क्यो पानी उता फर्क्यो पानी, खानेकुरा फलफुल सबै कुरामा चाहिँ कतिको अभ्यासमा
हजुर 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 हजुर। अब होइन, अब गाह्रो होला त, विकल्प के, बिरामी हुने त, झाडा पखाला लगाउने त, टाइफोइड गराउने कि आफूलाई?
ओ तपाईँ अब स्वस्थ रहने कि बिरामी हुने तपाईँको हातमा छ होइन?
विकल्प त के हो, विकल्प के भन्ने प्रश्न हो कि जहिले पनि। अलिअलि व्यवहारिक अव्यवहारिक हुनसक्छ, के के कुराहरू गाह्रो छ। मैले भने मेरो घरमा अहिले उमालेको छैन, हामी फिल्टर चलाउँछौँ, फिल्टरले अहिले ठिक भएको छ।
ओ
भोलि कोही बिरामी भइदिइहाल्यो भने त रिस्क त मैले ल्याएँ नि त होइन। त्यसले गर्दा म चाहिँ मैले लिएको रिस्क पनि नलिउ भन्छु कि म, बरु उमालेर बरु फिल्टर हाल भन्छु कि म। हो, अलिकति गाह्रो हुनसक्छ, अलिकति पैसा खर्च गर्नु हुनसक्छ। अब यदि तपाईँ सहरमा बस्नुहुन्छ त्यति पैसा त खर्च गर्नुहोस् न होइन। तर फेरि पनि अब एउटा पानीको कन्टेनर, आफ्नै कन्टेनर अथवा पानीको बोतल पनि त छैन, त्यो जुन प्लास्टिक बोतलमा विश्वास म व्यवहार चाहिँ नचलाउ भन्छु।
छ।
प्लास्टिकको बोतल त्यसले प्रदूषण गर्छ होइन, प्लास्टिक बोतल प्रदूषण गरिरहेछ नि, त्यो सबै त्यो प्लास्टिक बोतल किन चलाउनु, आफ्नै एउटा रियुजेबल बोतलले चलाऊ भन्छु म।
ए, त्यसमा पनि प्रदूषण छ है?
तर होइन, त्यो विकल्प छैन भने ठिक, त्यो प्लास्टिक बोतललाई 15 चोटि 20 चोटि चलाउनुहोस् न, त्यसलाई त्यसमा पानी भर्नुहोस्, खानुहोस्, त्यो फेरि त्यसमा पानी भर्नुहोस्, लगाउनुहोस्, त्यो पानी कमसेकम त्यसले धेरै प्रयोगमा त आयो नि त, प्रदूषण त कम भयो नि।
हजुर।
एउटा प्लास्टिक बोतल कसैले 20 चोटि 30 चोटि चलाउँछ भने कमसेकम त्यो फोहोर, त्यो अर्को तिसरा बोतल त बच्यो नि त होइन र। त्यही भनेर त फेरि माइक्रोप्लास्टिकको कुराहरू आउँछ, त म त्यतातिर जान चाहन्न, त्यो भनेको अर्को नयाँ अनुसन्धानको विषय बसिरहेको छ।
हजुर
सबभन्दा राम्रो घरमा राम्रोसँग उमाल्ने अथवा फिल्टर गर्ने, आफ्नै राम्रो एलुमिनियमको या टिनको राम्रो पानीको बोतल राख्ने, अथवा मोटो प्लास्टिकको कुनै बोतल छ त्यो पनि ठिकै छ, रियुज गर्ने, त्यसमा भर्ने अनि जता जानुहुन्छ त्यहीँ जानुहोस्।
हजुर। स्वस्थ जीवनको लागि त्यो गर्न तपाईँले सक्नुहुन्छ।
एब्सोल्युटली,
त्यसमा पनि अलिकति यो झरी बर्खा मासमा धारामा कस्तो पानी आउँछ, जारमा अलिकति चुनौती थपिने भएको भएला अरू समयभन्दा होइन?
विशेष गरी एब्सोल्युटली, एब्सोल्युटली। र तपाईँ ट्रेकिङ जानुहुन्छ भने त यो मौसममा ट्रेकिङ जानु राम्रो त होइन भनिन्छ कहिले कहिले, हो माथि पहाडतिर गएर पाउने स्वच्छ पानी भन्न त भन्छन्, त्यसमा पनि केयरफुल हुनु भन्छु म। ट्रेकिङ जानुहुन्छ क्लोरिनको ट्याब्लेट लिएर जानु होला, बडा छन्।
हो, अलिक बढिरहेछ है ट्रेकिङ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, विद्यार्थीहरूमा पनि अलिकति बढी।
र अब अफकोर्स ट्रेकिङमा गर्दा त्यो झर्नाको पानी भन्छ, कहिले त्यो भित्रबाट आउने पानी हुन्छ नि, हुन त स्वच्छ हुन्छ, अरू हेरेको त स्वच्छ हुन्छ, तर ब्याक्टेरिया भाइरस पुरा फिल्टर आउट हुँदैन कि, माटोबाट छिरेर भित्रबाट आए तापनि किन रिस्क लिनु।
हो। ओहो।
त्यसो बेला विशेष गरी तपाईँ दसैँ तिहारमा दसैँको बेला जानुहुन्छ नि ट्रेकिङ, जाँदाखेरि पानी रोकियो भने जानुहुन्छ, पानी त पुरा त्यो पानी परेकै पानी आउने हो तल, जब आउनु तल झर्ने हो, त्यहाँ के हुन्छ थाहा हुँदैन कि।
ओहो, बिदाको बेला जमेको पानी तल झर्या होला।
त्यहाँ बरु क्लोरिनको ट्याब्लेट पाइन्छ, पियुष पाइन्छ, यस्ता लिक्विड, त्यो अलिकति एक छोपा कति हाल्ने हालेर त्यो पानी पिउनुहोस्, रिस्क नलिनुहोस् भन्छु कि म।
ए ट्रेकिङमा जाँदा पनि हामीले सावधानी अपनाउनु पर्यो है।
एकदम ट्रेकिङ बेला आउँछ कि अब दसैँ सकेन त आइहाल्यो, दसैँ ताका
होइन, यो त एउटा नेपालीले एउटा ट्रेन्डकै रूपमा लिनु भएको छ,
अब त त्यो त एउटा ऊ नै भइसक्यो नि, मौसमै भइसक्यो, पर्व नै भइसक्यो, अब ट्रेकिङ पर्व भइसक्यो नि, दसैँ अगाडि या दसैँ तिहारको बिचमा त पर्व नै भइसक्यो नि होइन र।
उत्सवको रूपमा होइन, मौसमै हो हो, त्यो हिसाबले।
म चाहिँ त्यो भन्छु कि त्यहाँनिर रिस्क किन लिनु, किन विकल्प खतरनाक छ कि यो आफ्नो कन्ट्रोलमा छ, आफूले के गरेको र आफ्नो कन्ट्रोलमा छ, विकल्प आफ्नो कन्ट्रोलमा छैन कि।
हजुर,
जीवाणु कीटाणु जीव छिरिसकेपछि एकदमै गाह्रो हुन्छ कि कन्ट्रोल गर्नलाई, पर्छ नि, रोगै लाग्छ अफकोर्स होइन, अझ उमेर सर्ने उमेरको छ नि टाइम लाग्छ होइन।
ज्यानै लानुसम्म खतरा हुन्छ है, मृत्युसम्मकै है। फेरि कति समय त्यो लक्षण थाहा पाउने टाइम लाग्ने होला, किनकि यो मौसमी फ्लूका धेरै कुराहरू छ, कतिपय थाहै नहुन सक्ला।
एब्सोल्युट पेटको बिरामी भनेको कि थाहा झाडा पखाला
के देखिन्छ खासमा? कतिपय त ज्वरो आउँछ, तर त्यो ज्वरो कसरी आयो भने पनि कारण पत्ता नलागेको कुरा पनि गर्नुहुन्छ के?
धेरै गाह्रो छ। अब हाम्रो चिकित्सक डाक्टर साहबले भन्नु होला होइन, म त कति कुरा कसरी परीक्षण बिना थाहा नै हुँदैन कि कति कुरा कस्तो नि, कुनै कुरा चाहिँ कस्तो हुन्छ भने देख्दा एउटा, तर चिकित्सकले हेर्ने आँखा चाहिँ अर्कै हुन्छ।
हजुर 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 हजुर
जस्तो हामीले हेर्दा एउटा हुन्छ नि, त्यो नबुझेर हामीले गुगलबाट गरेर भनेर च्याट जिपिटीबाट चलाएर हुँदैन, किनभने भित्री कुरा बेग्लै हुनसक्छ कि।
हजुर हजुर हजुर
मेरो बुवा आफै डक्टर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि त्यो एआई च्याटलाई दिने भनेको कुरा लिमिटेड हो कि, आफूले नहेरिकन त कसरी च्याट जिपिटीले गुगलले भन्न सक्छ के भनेर।
हजुर।
त्यसले गर्दाखेरि आफूले आफूले त्यो आफूले आफ्नो गर्ने होइन कि।
अहिले डाक्टर साहब, विशेष गरी चाहिँ नेपालमा देखिएका प्रमुख स्वास्थ्य समस्याको रूपमा चाहिँ कुनलाई केलाई लिन सकिन्छ?
अब म चाहिँ सरुवा रोगमा बढी बोल्न चाहन्छु होइन। अब नसर्ने रोगहरू छ भने त्यो क्यान्सर, डायबिटिस छ नेपालको राष्ट्रिय रोगै भन्छ नि डायबिटिस छ होइन र।
हजुर, हो हो, हजुर,
तर म बढी सरुवा रोगमा काम गर्ने हुनाले चाहिँ नि अब हामीले ध्यान दिनु पऱ्यो। अहिले भर्खर भने झाडा पखालाको छ, डेङ्गी छ, पानीजन्य रोगहरू हेपाटाइटिस ए, ईहरू छन् होइन।
हो हो, हो हो,
त्यसै गरी अब मौसमी फ्लू त सामान्य भयो, अहिले चलि पनि रहेछ होइन।
हजुर, हो, त्यो नयाँ रूपमा देखा परेको छ त्यसो भए होइन?
कोभिड नयाँ आएको छ, नयाँ खेलाडी छ त आइरहेको छ, तर कोभिड टेस्टिङ गरेर मात्र हो, तर त्यो चाहिँ छ।
यो अहिले मौसमी भनौँ बर्सात भइरहेछ, मौसम परिवर्तन सँगसँगै बढी मात्रामा बढेका रोगहरू चाहिँ के के हुन् मुख्य गरी?
मौसम अब डेङ्गी नै हो, कीटाणुजन्य अब लामखुट्टेबाट आउने त धेरै बढाएको छ, चिकनगुनियादेखि लिएर डेङ्गीदेखि लिएर होइन, अन्य रोगहरू।
एक कीटाणु जाने। हजुर,
अब स्क्रब टाइफस बढाएको छ अहिले होइन, त्यो पनि किटजन्य हो होइन। त्यो चाहिँ अब विशेष गरी पानी पर्ने ठाउँ, गर्मी ठाउँमा एकदम हुन्छ, चितवनतिर होइन, यतातिर। अब काठमाडौँ पनि अब मौसम परिवर्तन भयो भने गर्मी हुन थालेछ, त्यहाँ पनि आउनु थालेछ होइन।
हजुर,
अर्को चाहिँ हामीले यसलाई रोग चाहिँ भनिन्न, तर आज तपाईँको कार्यक्रममा आयो भनेर म यो जोडिहाल्यो, सर्पदंशक स्नेक बाइट एकदमै बढाएको छ र पहाडी भेगमा पहिले त्यति नआउने सर्प देखिन थालेको छ, तलबाट माथि आयो कि गर्मी बढ्न थाल्यो नि त, अब गोमनहरू नै काठमाडौँ देखिन थालेको छ भन्ने कुरा आएर छ भने चाहिँ अब सर्पदंशक पनि बढेको हुनाले चाहिँ स्नेक बाइट छ भने एकदम अब पहाडी झन् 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 विशाल सर्प त पहाडमा बढी देखिन थालेको छ भन्ने कुरा आइरहेछन्।
ओ अहिले पनि? अह, अब तराईमा मात्र छैन, पहाडतिर, काठमाडौँतिर पनि, सहरतिर
त्यो पनि एकदम ध्यान दिनुपर्ने कुरा छ। आज मौकामा चौका हाने मात्र हो, यो रोग नभए पनि सतर्कता चाहिने हुनाले, तर मुख्यतः हामी यहाँ चाहिँ पानी जन्ने रोग चाहिँ एकदम डराउनु पर्छ र अब चाहिँ कीटाणु जन्ने, अब बिस्तारै पानी पर्न कम भएपछि चाहिँ त्यो कीटाणु लामखुट्टे
होइन, ठिक छ। हो, घाम र पानीको लुका मारी हुन्छ, त्यसमा चाहिँ मच्छरहरू होइन, डेङ्गी बढ्ने, बिरामी बढ्ने त्यो हुन्छ।
डेङ्गी अब बढ्छ हजुर, र पानीबाट हुने अब बढी के अरे हैजादेखि लिएर हेपाटाइटिस एदेखि लिएर ईसम्म चाहिँ नि हुनसक्छ, जन्डिस त्यो चाहिँ नि रोगहरू अब बढ्ने अब मौसम आयो कि अब चाहिँ एकदम ध्यान दिनु, यो राइट टाइम हामी कुरा गरिरहेको छौँ।
हो हो, नेपालीलाई सधैँ यिनीहरूले पिरोलिरहन्छ है मौसमको।
नेपालमा मात्र होइन विदेशमा पनि हुन्छ, तर हाम्रो चाहिँ विशेष गरी कसो हामी देश सानो छ होइन, जनसङ्ख्या ठुलो छ कि जनघनत्व धेरै भएपछि त्यो रोगहरू फैलिने सम्भावना जहिले पनि बढी हुन्छ नि त,
हजुर। जस्तो अब स्वास्थ्यका कुरा छँदैछ, मानसिक स्वास्थ्यको कुरा पनि पछिल्लो समय निकै डेन्जर रूपमा देखा परेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ, के छ अवस्था?
त्यो त छँदैछ। अब जनस्वास्थ्य हेर्दा हामी सबै थोकलाई हेर्छौँ होइन। अब मैले भने म मेरो इन्ट्रेस्ट र मेरो काम मेरो अनुसन्धान सरुवा रोगमा बढी हुन्छ, तर त्योभन्दा भन्दा अरू रोग हेर्दा हुँदैन भन्ने छैन र अरूमा के भएर चाहिँ नबुझ्नु भन्ने नि होइन नि, म बुझिरहेको छु। हेर्नुहोस्, मानसिक स्वास्थ्यले हाम्रो नेपालमा एकदमै हामी एकदम नाजुक अवस्थामा छौँ।
ओहो
अन्त यसैमा क्षेत्रमा काम गर्ने धेरैजना साथीहरू हुनुहुन्छ, कुनै दिन तपाईँले ल्याउनु पनि हुन्छ होला उहाँहरूलाई।
ओहो, हजुर हजुर हजुर,
यो मानसिक स्वास्थ्य कुरा गर्नुपर्ने विषय हो, किन मान्छे डराउँछन् कि जस अस्ति एउटा केस भयो जसले आफूले जलाउनु भयो होइन, आत्मदाह गर्नुभयो होइन, साथी हुनुहुन्थ्यो हाम्रो जो साथीहरू गणेश नेपाली, दुःख यो राजनीतिभन्दा बाहिर जाउँ, भयो यहाँ भयो, यो राजनीतिलाई एकैछिन छुट्याएर हेरौँ, यो पूर्ण रूपमा मानसिक स्वास्थ्यसँग जोडेको घटना हो होइन।
हो हो हो, हजुर, हो हो, सर्लाहीमा पनि भयो, यी बुद्ध काठमाडौँमै भयो, हेर्नुहोस् त।
मान्छेलाई भित्र अहिले एकदम कलह छ, धेरै कुरा गडबड छ, फेरि अस्ति आन्दोलनपछि धेरै कुरा जले नष्ट भए, व्यवसायलाई धक्का परिरहेको छ होइन, धेरै गाह्रो छ कि।
हो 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 हो,
र यस्तो बेलामा मान्छेको मानसिक स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्छ।
स्वास्थ्य त ठिक छैन छैन, मानसिक झनै गम्भीर अवस्थामा छ है।
एब्सोल्युटली, एब्सोल्युटली। र गाह्रो के स्वास्थ्य अरू कुरा त देखिन्छ, किनकि टेस्टिङ गर्यो भने थाहा हुन्छ कि।
हो हो हो।
अब केही क्यान्सर पनि अब तपाईँले ब्लड टेस्टहरू यताउति गर्नुभयो भने थाहा हुन्छ कि, कुनै लेभल थाहा हुन्छ। मानसिक स्वास्थ्यलाई टेस्ट भन्ने कुरा त्यस्तो टेस्ट छैन कि, नबोलेसम्म विज्ञसँग बसेर कुरा नगरेर त थाहा हुँदैन कि।
हो, परामर्श नलिकन थाहै पाइँदैन है।
त्यो भोग्ने मान्छेलाई थाहा छ, त कहिले त्यो भोग्ने मान्छेले म कुन लेभलमा छु थाहा नहुन सक्छ कि।
एहे।
आफूलाई मार्न मन इच्छा छ भन्ने कुरा त उसलाई थाहा भइसक्यो नि त। मलाई बारम्बार मलाई आफूलाई मार्न, मलाई मार्न मन छ, मलाई मर्न मन छ भन्ने कुरा मलाई मनमा छ भने त्यो ठिक होइन भन्ने कुरा त त्यो व्यक्ति अलिअलिसम्म त थाहा होला। त कुन लेभलमा ऊ पुगिसकेको छ भन्ने कुरा उसले कुरा गरेपछि आफ्नो साथीभाइ विज्ञसँग कुरा गरेपछि मात्र थाहा हुन्छ नि।
हजुर।
त्यसलाई मानसिक स्वास्थ्य एकदमै जटिल विषय हो, तर एकदमै हो नाजुक अवस्थामा छ।
अह, यो बढ्या छ है, डरलाग्दो स्थिति छ है नेपालमा।
आत्महत्या कुराहरू आइरहेछन् होइन, विशेष युवा युवतीमा आइरहेछ होइन।
हो, डिप्रेसनका कुराहरू होइन,
अब जे जे भइरहेछ युवतीमा भइरहेछ, दुर्विषय कुराहरू छन् होइन, ड्रग्स छ
दुर्व्यसनका कुराहरू छन्। हेर्नुहोस् त अहिले ड्रग्सहरूमा युवा पुस्ताहरू, जेनजी पुस्ताहरू कति फसिरहेका छन्, कुलतमा हेर्नु है।
एब्सोल्युटली। र त्यति मात्र होइन, मादक पदार्थ सेवनमा एकदमै बढाएको छ होइन, ड्रग कुरा भइसक्यो होइन।
हो हो हो
मादक पदार्थ सेवन पनि के बढी हो के कम भन्ने कति थाहा पनि नहुन सक्छ कि। तपाईँ दिनका दिन अलिअलि खाँदै, म दिनका अलिअलि त खाने भन्नु होला, त्यो अलिअलि खाने भने हरेक दिन खान थाले त्यो दुर्व्यसनमा गइसक्यो कि, लत लागिसक्यो होइन।
हो, लत लाग्यो नि त।
त्यसले गर्दा यो सबै कुरा चाहिँ नि अब फेरि अहिले हामी सुरुको कुरा जान्छ, स्वास्थ्य मन्त्रालय लगायत मन्त्रालयहरू अब मानव स्वास्थ्य स्वास्थ्य मन्त्रालय नै आउँछ, नियमित रूपमा यस्ता कुरालाई चाहिँ एकदम नियमित, पर्खिने होइन कि, नियमित रूपमा आफूलाई लागिरहनुपर्छ।
अह हजुर हजुर। अह ओहो, ठिक छ। हामीले समस्याको विषयमा के लायौँ होइन, समस्या के हो, केबाट हुन्छ, अहिले मौसममा कस्ता खालका समस्या उत्पन्न हुन्छन्, सङ्क्रामक रोगहरूका विषयमा।
हजुर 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 हजुर। मौसम भनेको यस्तो बेलामा मानसिक स्वास्थ्य पनि, किनभने घाम नदेखेपछि मान्छेको मानवमा नकारात्मक प्रभाव परिरहन्छ।
ओहो,
घाममा हुने र अन्धकारमा जहिले पनि बादल डार्क हुने बेला मान्छेको मानसिक स्वास्थ्य राम्रो हुँदैन हुन्छ नि।
अह, अन्धकारै नकारात्मक हुन्छ त्यसो भए।
घाम सूर्यको किरणले पनि त्यसलाई राम्रो प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्छ नि। जब सूर्यको किरण देख्दैन हामी दिन भनौँ दिनको एक दुई घन्टामा देख्नु र जाडो मौसममा धेरै देख्नु फरक पर्छ नि होइन।
ओहो,
त्यसो बेला मानसिक स्वास्थ्य एकदम अप्ठ्यारो अवस्थामा हुन्छ।
नाजुक अवस्था हुनसक्छ है,
त्यसले यो बेला पनि मानसिक स्वास्थ्यमा एकदम ध्यान दिनु जरुरी हुन्छ।
त्यो देखिन्छ। अब उपचारका कुराहरू, स्वास्थ्य उपकरणका कुराहरूमा जाउँ न, सरकारीमा कस्तो छ त? बिरामी उपचार गर्न जाँदा सहज तरिकाले त्यो उपचार पाइरहेछ?
यो जवाफ ठिक रूपमा त चिकित्सकहरूले दिनु होला, म चिकित्सक नपढ्ने, म त वैज्ञानिक परेँ होइन।
हजुर हजुर। अह
तर जति बुझेको छु अब त स्थानीय तहमै अब सर्भिसहरू दिएर सेवाहरू प्रदान गर्न थालिएको छ होइन।
हजुर हजुर।
कति कुरा पहिले स्थानीय तहमा हुँदैन थियो, हुन थालेको छ, त्यो एकदम राम्रो छ हेर्नुहोस् होइन।
ओ हो, हजुर।
तर पनि अब पुरानो व्यवस्थाले धेरै कुरा केन्द्रीय स्तरमा मात्र सीमित गरायो, केन्द्रभन्दा बाहिर जाँदा साथ पहिले समस्याहरू हुन्थ्यो नि, अहिले त्यो समस्या बिस्तारै निर्मूलीकरण हुँदा हुँदै पनि अझ पनि कति कुराहरू चाहिँ हामीले कतिवटा सेवा चाहिँ अझै पनि केन्द्रित आउनुपर्ने अवस्था छन् होइन। अब बिमाकै कुरा छ, राष्ट्रिय स्वास्थ्य बिमाले अहिले पनि अवस्था एकदम नाजुक छ, अहिले हालसालैको समाज
स्वास्थ्य बिमा हेर्नुहोस् त, स्वास्थ्य करकै कुरा हेर्नु 3% भनेको छ, छ।
बढ्दै क्रममा छ। त्यसले गर्दा चाहिँ यो अझ पनि मिलाउनु पर्ने धेरै कुराहरू छन्। म मान्छु समय अब नयाँ सरकारलाई पनि गाह्रो होला अब यत्रो।
अह, बिरामीलाई हस्पिटलमा पुग्नुपर्छ भने त्यो जनचेतनामा वृद्धि त भएको छ, तर अस्पताल पुग्दाखेरि स्वास्थ्यका उपकरणहरू सहज तरिकाले डाक्टर भेटिनदेखि लिएर त्यो चाहिँ चाहे त्यो निजी होस् चाहे सरकारी दुइटैमा नयाँ प्रविधिका कुराहरू पनि होइन त्यो आउँछन्, त्यसमा जोडिन्छ नि त।
हजुर भएको छ एब्सोल्युट, निजीमा त होला अझै एब्सोल्युट। र खल्तीबाट पैसा तिर्नु र बिमाबाट तिर्नु फरक पर्छ।
हो।
त्यसले बिमा नै कमजोर भएको अवस्थामा मान्छेको आफ्नो पकेटबाट खर्च गरेर साथ त्यहाँ त्यही नै उसलाई धक्का परिसक्यो कि, र त्यसले मानसिक तनाव त्यही भइसक्यो कि।
अँ
कसैलाई अहिलेको अवस्थामा डायलिसिस गर्नु पऱ्यो, केही सुविधाहरू त के के त फ्रीमा गरिदिएको छ, त त्यसो जोडेका अन्य त्यस्तो फ्री छैन नि। त्यसले त्यतातिर कुरा छन् होइन, क्यान्सरका कुराहरू छन्।
हजुर
सरकारले राखेको रकम पुग्छ पुग्दैन भन्ने कुरा आफ्नै अर्कै बहस होला, जुन चिकित्सकहरूले गर्नु होला।
हजुर।
गर्नुपर्ने धेरै कुराहरू छन्, सुरुवात भएको छ तर गर्नुपर्ने धेरै कुराहरू छन्,
धेरै कुराहरू छ, तर जति प्रभावकारी हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन अझ पनि है।
हुनुपर्ने धेरै गर्न बाँकी छ।
स्वास्थ्य कार्यक्रमहरू, जनचेतनाको कार्यक्रमहरू ल्याउनु पर्थ्यो नि त सरकारले, तीन तहको सरकार छ होइन।
हजुर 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 हजुर।
अब साबुन पानीले हात धुने भन्यो, कोभिड ताका मास्क लगाउने भन्यो होइन, तर भुलिसके, फेरि
कति गर्यो हामी भुलिसक्यौँ होइन, बिर्स्यौँ एब्सोल्युटली।
भोलि बिर्सिसकेका छ नि त अवस्था हेर्ने भने। धुलो धुवाँ हेर्नु, प्रदूषण, जलवायु परिवर्तनका कुराहरू छन्, धेरै छ नि।
अब त्यही त होइन, प्रदूषणमै म चाहिँ के भन्छ, प्रदूषणको कुरा चाहिँ राज्य एकदम नराम्रो चुकिरहेछ अहिले पनि। आफूलाई भइरहेछ, आफ्नै सन्तानलाई भइरहेछ। राज्यमा प्रधानमन्त्री होस् कि कुनै सहयोगी होस्, मन्त्रालयमै प्रधानमन्त्रीको लेभलमा सरकारमा होस् कि कोही सहयोगी मात्रै होस्, सबैले हिर्काएर चाहिँ आखिर देश त यही हो, उपत्यका यही हो। तपाईँ वीरगञ्ज हुनुहुन्छ कि विराटनगर हुनुहुन्छ कि पोखरा हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ, बस्ती त यही हो नि।
हो।
यहाँ प्रदूषण भयो भने हामी सबैले हिर्काउँछ नि।
घरमा ढोका लाउँदैमा झ्याल लाउँदैमा प्रदूषण रोगी छैन, केही समय लाग्यो, आखिर बाहिर निक्लिनै पर्छ।
रोकिने छेकिने त होइन। हो।
भनेपछि मलाई चाहिँ के लागेको छ भन्दाखेरि यो कुरा प्रदूषणको कुरा चाहिँ नि, वायु प्रदूषणको कुरा चाहिँ हामी नराम्रोसँग चुकिरहेको छौँ। हेर्नुहोस् होइन, हामीले भन्दा भन्दै, हामीले बोल्दा बोल्दै विज्ञहरू, इन्भाइरोमेन्टलिस्टहरू, वातावरण विज्ञहरूले बोल्दा बोल्दा पनि राज्यले जति गर्नुपर्ने हो गरेकै छैन। अब हाम्रो इच्छा चाहिँ के चाहिँ नयाँ सरकार हुँदा धेरै समय भएको छैन, यो सरकार धेरै नयाँ छ, पार गर्यो होइन।
100 दिन पार गर्यो भनौँ न। अच्छा,
तर पनि मेरो इच्छा चाहिँ के थियो भने 100 दिन हुँदा हुँदै पनि केही ठोस कदम सुरु गरिहाल्छ भन्ने थियो कि एकदमै, र स्वास्थ्य प्रदूषणसँग जोडिएका।
हो, स्वास्थ्यका क्षेत्रमा सबै सबै कुराहरू त नङ्ग्रा मासु जस्ता भए।
तर अझ पनि म अझ पनि कन्भिन्स छैन यो कुरामा, म कन्भिन्स छैन। हेर्नुहोस् होइन, पहिले कुटनीतिकै पहल गर्नु पऱ्यो कि अब मार्च अप्रिलको महिनामा भन्नु फागुन चैततिर प्रदूषण इन्डियाबाट आउँछ कि हामीलाई, त्यहाँको बालीनाली जलाउने गर्दा हामीलाई आउँछ कि पन्जाबबाट हरियाणाबाट आउँछ।
हो हो। हो हो, धुलो धुवादेखि लिएर सबै कुराहरू।
त्यो कुटनीति पहल हुनुपर्छ कि त्यो हाम्रो दोष छैन कि त्यहाँ, त्यो भने कुटनीति पहल हुनुपर्छ, सुरुमै हुन्छ भन्ने थियो कि मेरो।
हो हो, हजुर।
तर त्यो भएदेखि यो उदाहरणहरू यस्ता गर्ने भने धेरै कुराहरू सकिन्छ, तर अझ कमजोरी मैले देखिरहेको छु।
अब कतिपय बिरामीहरू चाहिँ अब रुवाखोकी हो, झाडा पखाला हैजा हो, सामान्य हो नि त, म घरमै बसेर जीवनजल खान्छु, यो खान्छु, सिटामोल खान्छु, ठिक पार्छु पनि भन्नुहुन्छ होइन? उहाँहरूलाई चाहिँ केही सजेसन छ, सुझाव?
आफू कहिले नहोस्, चिकित्सकले सुन्नुहोस् कि मेरो आफ्नै परिवार चिकित्सक भयो हुनाले, बुवा नै चिकित्सक हुनाले र मेरो साथीभाइ चिकित्सक हुनाले र म वैज्ञानिक हुनाले जनस्वास्थ्य गरेर म बुझ्छु कि कहाँ विज्ञान रोकिनुपर्छ र कहाँ चिकित्सा शास्त्र सुरु हुनुपर्छ भन्ने कुरा हामी एकदम क्लियर हुनुपर्छ।
हजुर। अँ, हजुर।
तपाईँ होला, अब तपाईँ एआई IT बुझ्नु होला, तपाईँ कम्प्युटर बुझ्नु होला, चाहे तपाईँ च्याट जिपिटी गुगल गजब चलाउनु होला, त्यसको एउटा लिमिटेसन छ कि या सीमा छ कि, त्यो सीमा काट्नु उचित होइन कि। त्यसले गर्दाखेरि अब अलिकति रुगाखोकी लाग्दैन एन्टिबायोटिक खाइदिने, अब भाइरल इन्फेक्सन चाहिँ एन्टिबायोटिक खान्छ, त्यसले किन फाइदै गर्दैन कि, बरु प्रतिरोध सुरुवात हुन्छ, एन्टिबायोटिक रेजिस्टेन्स सुरु हुन्छ कि। त्यसले गर्दाखेरि चिकित्सकीय परामर्श नगरिकन औषधि नखानु भन्छु म। साधारण टाउको दुख्ने औषधिसम्म नखानु भन्छु म चाहिँ नि।
ओहो, पेन किलरहरू दुखो भनेर मान्छेले कति खाइरहेछन् हेर्नु न।
किन तपाईँ एस्पिरिन खाइदिनु भने त हेर्नुहोस्, तपाईँ एस्पिरिन मात्रै खाइदिनु भने रगत पातलो हुन थाल्छ, तपाईँलाई समस्या हुन थाल्छ कि।
ए,
यो त मुटुको रोगलाई दिन्छ, रोग औषधि खाइरहनु भएको छ तपाईँ, हिर्काउँछ नि होइन।
मुटुमा उ गर्छ है, यसले अप्ठ्यारो गर्छ, सिधै हान्ने।
भनेपछि त्यस्तो कुरा कति कुरा होइन, तपाईँले भन्ठान्नुहुन्छ साधारण होला भन्ठान्नुहुन्छ कि, त्यो साधारण छैन कि, त्यो असाधारण हो कि। चिकित्सकहरूले के सोचेर तपाईँलाई औषधि दिनुहुन्छ कि, तपाईँको अरू के रोग छ, तपाईँको उमेर कति हो, तपाईँको परिवारमा के छ, सबै बुझेर मात्रै के औषधि दिनुहुन्छ कि।
ओ
तर तपाईँलाई थाहा हुँदैन यो कुरा, तपाईँ आफ्नो पेट दुख्यो खाइदिने, रुगालाई खाइदिने भन्छ, भन्न साथै तपाईँ त त्यसको दुरुपयोग गरिरहनु भएको छ कि औषधिको।
हो, दुरुपयोग त ज्यान जोखिममा पारिरहनु भएको छ।
त्यसले गर्दाखेरि एब्सोल्युटली म चाहिँ नि, म त हेर्नु, म आफै पनि, म घरमा पनि रुगाखोकी पनि औषधि नखाऊ भन्छु कि म, आफै ठिक हुन्छ। एकदमै जोखिम भएर अब जोखिमपूर्ण तपाईँ ग्रुपमा हुनुहुन्छ, जोखिम समूह भन्छ नि, क्यान्सर लागेका अथवा उमेर भएका, डायबिटिज भएकालाई चाहिँ नि हो विचार गर्न सकिन्छ, प्रयोग सकिन्छ।
प्रभावित समुदाय भनौँ न,
तर अरूलाई त त्यो औषधि खानुपर्ने कारण पनि छैन कि। हेरौँ न, रुगा सामान्य रुगा त 2-3 दिनमा आफै ठिक हुन्छ नि, रुगा लाग्छ जान्छ।
रोगसँग लड्न सक्ने क्षमता वृद्धि विकास गरौँ खानपानबाट।
गरौँ आफ्नो जैविक आफ्नै प्रतिरोध
हो हो,
के त प्रतिरक्षा, इम्युनोलोजीको स्टुडेन्ट हो, कहिले नेपालीमा चुक्छु।
प्रतिरक्षात्मक भन्छ। हजुर हजुर,
इम्युनोलोजीले चाहिँ के इम्युन सिस्टमलाई बलियो बनाउनु भन्छ, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु भन्छ नि होइन, त्यो गरौँ भन्छु कि।
हो हो हो।
तर बिना चिकित्सकीय अथवा बिना विज्ञ परामर्श चाहिँ नि औषधि चाहिँ नि कुनै पनि औषधि नखानु भन्छु म चाहिँ नि। सके त औषधि नखानु भन्छु, तर अब कुनै कुरो खाना खाइ हुँदैन।
सकेसम्म त अब सरसफाइ होइन, आफ्नो घर आँगनदेखि लिएर आफू पनि सरसफाइदेखि होइन, आफूलाई हात धुउँ, साबुनले हात धुउँ, मास्क लगाउँ,
इन्फेक्सन कन्ट्रोल भन्छु हामीहरू, हात धुउँ न, हात धुउँ होइन, खाना फिल्टर गरेर पानी खाउँ होइन, उमालेर खाउँ होइन, पकाएको खानेकुरो खाउँ, मासुहरूमा ध्यान दिउँ होइन, यस्तो मासु खाँदाखेरि पकाएर खाउँ, अहिले बर्ड फ्लू कुराहरू आएर छ होइन, त्यो गरौँ न।
पानी खाउँ होइन। हो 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 हो, हजुर हजुर हजुर। ओ हेर्नुहोस् त, यो के छ अहिले बर्ड फ्लूको अवस्था?
अब अस्ति समाचार होइन, समाचारको अनुसार त धेरै ठाउँमा अब न्यूनीकरणमा गइसकेको छ भनेको छ होइन।
रेड जोन भनेको थियो काठमाडौँलाई, ललितपुरलाई, भक्तपुरलाई।
र फेरि एउटा कुरा के छ भने म पहिल्यै के भन्छु भने हामी कहिले कहिले यत्तिकै आत्तिन्छौँ कि बर्ड फ्लू अथवा अब अहिले एभियन इन्फ्लुएन्जा भन्छौँ होइन, H5N1 पनि भन्छौँ होइन, त्यो भनेको नेपालमा होइन संसारभरि आउने जाने गरिरहन्छ कि।
हजुर
नेपालमा पनि काठमाडौँमा पहिलोपटक पनि होइन, अन्तिम पटक पनि होइन, अब हाम्रो के धरानमा पनि पहिलोपटक पनि अन्तिम पटक पनि होइन, बुझ्नुभयो नि, चितवनमा पनि पहिलोपटक पनि होइन, अन्तिम पटक पनि होइन। यो आउँछ, यो जान्छ।
हजुर,
तपाईँले मौसमी रुगाखोकी रोक्न सक्नुहुन्छ? हामी मानवता भइरहन्छ नि, वर्षमा एकचोटि कहिले दुईचोटि हुन्छ हो।
ओ हो हो,
अब तपाईँले अब हामीले सबै खतम भएर न्यूनीकरण गयो भन्न सक्नुहुन्न, आफै आउँछ, समाजमा आउँछ।
एकछिन एकदम उच्च प्रकोप हुन्छ, फेरि बिस्तारै हराउँछ होइन त।
हजुर।
बर्ड फ्लू पनि त्यस्तै एउटा भाइरस हो, इन्फ्लुएन्जा हो,
घातकको रूपमा महामारीको रूपमा चाहिँ आउन दिनु भएन त्यसको लागि।
आउनु हुँदैन, आउनु दिनु हुनु हुँदैन, त्यसको लागि समाधान गर्ने हो।
कुनै परिवारमा छ भने रोकथामतिर लाग्नु पर्यो, उपचारतिर लाग्नु पर्यो है।
हजुर हो, तर मेरो यसमा अलिकति फरक के छ भन्दाखेरि पहिलो कुरो आफै पनि कन्ट्रोलमा जान्छ कि, जस्तो कोभिड आएन, कोभिड त आयो नि त।
हजुर। ओ आयो आयो।
पहिलोपल्ट कोभिड चाहिँ किन त्यस्तो एकदम डरलाग्दो भन्दाखेरि मानव समुदायमा यो पहिलोपटक यस रूपमा आएको थियो, हाम्रो प्रतिकार गर्ने क्षमता कम थियो। अब फेरि कोभिड आउँदा अब त भ्याक्सिन लगाए पनि नलाए पनि आफै कन्ट्रोल भइरहेछ त होइन।
ओ
अब त कोभिड अहिले पनि छ, हामीले 2022-23 सालपछि पनि आइरहेछ, 3-4 कोभिड 2019मा देखेपछि आज 2026 होइन भइसक्यो, 6 वर्ष भयो होइन, 7 वर्षमा कोभिड हरेक वर्ष आइरहेछ।
छ, नदेखिने हिसाबले छ।
हामीले परीक्षण गर्नै छोडिसक्यो, किन आउनु जाने गरिसक्यो। जुन 2019 र 2020मा जे देख्यो अब त्यो देखेन नि।
अब नेपालीहरूले यसलाई उ गरिसके होइन, संसारभरि बिस्तारै बढ्यो बढ्यो, हामीसँग प्रतिरक्षा गर्ने हो, भ्याक्सिन लगायौँ।
नेपाली मात्र होइन, संसारभरि बिस्तारै प्रतिरक्षा प्रणाली मजबुत भयो, हामीले भ्याक्सिन पनि लगायो होइन। हो, त्यसै गरी बर्ड फ्लूमा पनि अथवा इन्फ्लुएन्जा जे भन्न चाहनुहुन्छ त्यो आउँछ, त्यसले चिकन कुखुराहरू मर्छन्।
हजुर।
हो, तिनीहरू कुखुराले अरूलाई नसारुन् भनेर हामीले मास्क लगाएको जस्तै उसलाई चाहिँ अब मास्क लगाउनु मिलेन, उसलाई चाहिँ मार्नुपर्छ, दुःख लाग्दो कुरा। मार्नु
खोपहरू त हामीसँग त हुन्छ नि होइन, औषधि खोपहरू त पर्याप्त छ नि।
बर्ड फ्लूको खोप छैन होइन, अर्को त छ नि, हामीले लगाइरहन्छ बाल्यकालमै रुटिन इम्युनाइजेसनमै छ नि, हाम्रो त नियमित खोपमा त छैन दादुरादेखि लिएर सबैको होइन।
होइन, अरू दादुराहरूको यस्तो छ नि है, लगाइरहन्छ नि। हजुर हजुर हजुर। अह
तर हो, सङ्क्रमण रोक्नको लागि कन्ट्रोल गर्नुपर्छ, त्यो गर्ने चाहिँ गर्न एकछिनले सक्षम भयो भने बुझिरहेको छ सरकार।
अह भने बर्ड फ्लूमा खासै आत्तिनुपर्ने स्थिति छैन भन्नुभयो यहाँले।
आत्तिनु पर्छ, सावधानी त जहिले गर भन्छु, रुगाखोकी लगाइहाल्छ मास्क लगाइदिनु भन्छु। अब हामीले त कोभिडले सिकायो नि, अब मासु कुखुरा मासु चलाउँदा काटकुट गरिसकेपछि राम्रोसँग हात धुनुहोस्, अब पकाउनुहोस्, उमाल्नुहोस् राम्रोसँग, उमालेर पकाउनुहोस्, कचिलाहरू नबनाउनुहोस्, कचिला जस्तो नबनाउनुहोस्, अहिले राम्रोसँग पकाउनुहोस्, उमालेर पकाउनुहोस् भन्छौँ होइन।
हजुर। अँ हजुर।
अन्डा पनि राम्रोसँग उमाल्नुहोस्, 2 सिटी 3 सिटी लगाएर पकाउनुहोस् भन्छौँ हामीहरू।
हजुर हजुर।
सावधानी चाहिँ लिनुहोस् न। तर बर्ड फ्लू भने यस्तो हो कि चराबाट मानवमा लगभग सर्दैन कि, अथवा सर्दैन, तर सामान्य सावधानी चाहिँ लिनुहोस्
ए सावधानीको बाटोबाट हामी जानुपर्ने हुन्छ होइन।
एकदमै। मास्क लाउनुहोस्, हात धुनुहोस् होइन, राम्रोसँग पकाउनुहोस्।
घरमा पनि अलिकति विशेष सरसफाइमा चाहिँ विशेष ध्यान दिनु पर्यो घरबाटै।
काटेको भाँडोलाई राम्रोसँग धुनुहोस्, काटेको भाँडो यति नछोड्नुहोस्, फोहोर हातले अरू कसैलाई नछुनुहोस्, मास्क लाउनुहोस् मासु काट्दाखेरि, चिकन काट्दा, किन त्यसले भाइरस रोक्ने होइन कि हाम्रो फोहोर हात नाकमा नजाओस् भनेर कि
भिडभाडमा जाँदा पनि तपाईँले चाहिँ होइन अलिकति सावधानी अपनाउनु पर्यो।
सावधानी गर्नु। अब अहिले पहिलेको हाम्रो छ नि सेनिटाइजर, फिर्ता ल्याउनुहोस् छ नि।
हो, सेनिटाइजर लगायो भने बच्न सकिन्छ है।
हामीले कोभिडले हामीले धेरै कुरा सिकायो कि
अलिक कुनै नयाँ रोगहरू त्यस्तो देखा परेको छ त अहिलेको वर्तमान स्थितिमा?
अहिले तत्काल मैले अब मेरो बुझाइमा त्यस्तो केही पनि छैन अहिले, साधारण त्यही नै हो।
हजुर।
अब कोभिड हामी माझमै छ, आउनु जाने गरिरहन्छ। अब बर्ड फ्लू, एभियन इन्फ्लुएन्जा अब अहिले आएको छ होइन, त्यो चराहरूमै सीमित छ।
हजुर। डेङ्गुको कुरा भयो, आउँदैछ।
डेङ्गी त अब आउँछ, अब पानी जन्नेमा अलिकति सतर्क लिनुहोस्, किन त्यो आउनेवाला छ। अब डेङ्गी र झाडा पखाला हैजाहरू आउने, अब आउनेवाला छ।
झाडा पखाला, हैजादेखि लिएर रुवाखोकी, ज्वरो ओ आउनेवाला छ।
अब साउनदेखि भदौदेखि त्यो आउनेवाला छ, त्यो आउँछ, त्यो तयारी हुनुहोस् होइन, आफूले सावधानी गर्नुहोस् होइन। तिनीहरू नै हुन्। र किटाणु जन्ने त भनिहाल्यो, डेङ्गीदेखि लिएर चिकनगुनियाहरू सावधानी गर्नुहोस्।
ओ हो हो।
स्क्रब टाइफस भन्ने छ, त्यो टाइफसकै सिम्टमहरू हुन्छ, तर त्यो किटाणुबाट आउँछ।
अह त्यो कतिको पुगेको छ जनता सामु सचेतना?
स्क्रब टाइफस पुगेको छैन किन हामी अब
छैन है, किताबमा मात्रै यस्तो कागजमा मात्रै सीमित छ है।
छ र यसो हो, त्यो पहिले त्यति ध्यान दिँदैन थियो कि मान्छेहरूले, पहिले फेरि टाइफोइड टाइफोइड भनेर बस्थे।
अँ
यो विगत 5-7 वर्ष यता मात्रै स्क्रब टाइफसमा अलिक बढी अवेरनेस आएको। अब त्यो बिस्तारै अवेरनेस बढ्दो छ होइन, सचेतना बढ्दो छ, तर हामीले निरन्तर रूपमा त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने नै छ। म यसको विज्ञ होइन, म स्क्रब टाइफसको विज्ञ होइन, तर मलाई यति चाहिँ थाहा छ कि सिम्टम्सहरू चाहिँ नि के अरे टाइफोइड र स्क्रब टाइफसको कता कता मिल्दोजुल्दो छ कि, त्यसले रङ गलत औषधि उपचार दिएको पनि कुरा रहेछ, हो झुकिन सक्छ।
अँ हो ओ लक्षण उस्तै देखेपछि चाहिँ मान्छे झुक्किन सक्छ, डक्टर पनि झुक्किन सक्छ।
त्यो टेस्टहरू फरक छ, त्यसले त्यो टेस्टहरू फरक गर्नु जरुरी छ।
हो, त्यो हिसाबले चाहिँ होइन। अब हामी किनकि यो आवर हेल्थकै उद्देश्य भनेको चाहिँ अब कसरी चाहिँ स्वस्थ जीवन, मान्छेलाई कसरी स्वस्थ बनाउने होइन। एउटा व्यक्ति स्वस्थ भयो भने परिवार स्वस्थ हुन्छ, समुदाय स्वस्थ हुन्छ र देशै स्वस्थ हुन्छ र उसले स्वस्थ र सकारात्मक कुराहरू सोच्न पनि सक्छ होइन। यो अभियानमा हामी पनि छौँ होइन। जाँदा जाँदै केही भन्नुपर्ने छ दर्शकहरूलाई?
होइन, भन्नु पर्ने के हामीलाई एउटा कोभिडको भोगाइ नि, म जहिले भन्छु कि कोभिड जति भयो भयो भएर आयो, जति त्यसले ज्यान लियो, दुःखद कुरा गर्यो, दुःखद कुरो हो नि, तर त्यसले हामीलाई एउटा केही सिकाएर पनि गएको छ कि हामीलाई त्यो भोगाइबाट हामी केही सिकाइ पनि हुनुपर्छ कि।
हो हो।
त्यो भगाइले हामीलाई एउटा राम्रो कुरा के सिकायो भने सङ्क्रामक रोगबाट बच्ने उपायहरू रहेछन् कि, लाग्नै नदिने पनि अवस्था रहेछ कि। सिम्पल कुरा, हात धुनुहोस्, पहिले भनेको कुरा, मिची मिची, मास्क लाउनुहोस्, पानी उमाल्नुहोस्, पकाएर खानुहोस्।
मिची मिची। ओ
पहिले पनि भन्दै आयो, यो 50 वर्ष अगाडि भन्दै आएको कुरा हो।
ओ
तर त्यसले हामीलाई के सिकायो भन्दा कोभिडले यो गऱ्यो भने हो नै रहेछ, त्यो गऱ्यो भने साँच्चै नै काम लाग्दो रहेछ भनेर कोभिडले सिकाए। हामी त्यो कुरा गरौँ र नियमित परीक्षणहरू गरौँ भन्छौँ हामीहरू। परीक्षण उमेर हुँदै गएपछि हजुर परीक्षण गरौँ, क्लिनिकै जाउँ, हेलचेक्राइ नगरौँ।
आफ्नो स्वास्थ्यमा अलिकति समस्या आउने बित्तिकै अस्पताल जाउँ, हेलचक्राइ नगरौँ आफ्नो जीवनलाई है, स्वास्थ्यलाई।
र कुनै लक्षण एक हप्ताभन्दा बढी काट्यो भने चाहिँ नि तुरुन्तै डक्टर चिकित्सकसँग चाहिँ नि सम्पर्कमा चाहिँ आउँ, कुनै पनि समय आउनु।
यहाँले अघि भन्नुभएको थियो घरमा बढी झिङ्गा पनि होइन, मच्छरदेखि झिङ्गादेखि लिएर बासी खानेकुराहरू पनि कति त्यो छ नि त।
सफा राखौँ, सफा राखौँ छ नि।
हो
गर्मीमा बाहिर सामान मासुहरू बाहिर नराखौँ, फलफुल बाहिर नराखौँ होइन, फ्रिज छ भने फ्रिजमा राखौँ अथवा खाएर सकाइहालौँ होइन।
हो हो
त्यस्तो कुरा चाहिँ ध्यान दियो। आफ्नो हातमा छ कि, आफ्नो हातमा छ, अलिकति अवेर हुनु, अलर्टनेस हुनु चाहियो, त्यो
अह हजुर, त्यसरी अगाडि बढ्यो भने त हामी स्वस्थ जीवन जिउन सक्छौँ है।
एब्सोल्युटली सक्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम आवर हेल्थमा हामीले बोलाएका थियौँ जनस्वास्थ्य वैज्ञानिक हुनुहुन्थ्यो डाक्टर समीरमणि दीक्षितज्यू। उहाँसँग विशेष गरी अहिले चाहिँ बर्खा सुरु भएको छ, यो पानीजन्य रोगहरू, सङ्क्रामक रोगहरू, सङ्क्रमित रोगहरू चाहिँ अहिले बढ्नेवाला छ, यसमा चाहिँ कसरी बच्ने, यसका सावधानी, उपचार लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
सहमति र असहमतिको खोज, मूल्य र मान्यताको मूल्याङ्कन, विचार र विमतिको विश्लेषण, अभियान एक छुट्टै दृष्टिकोण, एक विषय, सम्पूर्ण दृष्टिकोण। आउटलुक हरेक शनिबार बेलुकी 9 बजे। सहमति र असहमतिको खोज, मूल्य र मान्यताको मूल्याङ्कन, विचार र विमतिको विश्लेषण, अभियान एक छुट्टै दृष्टिकोण, एक विषय, सम्पूर्ण दृष्टिकोण। आउटलुक हरेक शनिबार बेलुकी 9 बजे। सहमति र असहमतिको खोज, मूल्य र मान्यताको मूल्याङ्कन, विचार र विमतिको विश्लेषण, अभियान एक छुट्टै दृष्टिकोण, एक विषय, सम्पूर्ण दृष्टिकोण। आउटलुक हरेक शनिबार बेलुकी 9 बजे। सहमति र।